नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा र आज हामी फेरि पनि तपाईहरुलाई यो चितवन घटनाको विषयमा केही कुरा स्पष्ट पार्न गइरहेका छौँ। खास गरी हामीले केही समय अगाडि मात्रै रञ्जनाको भाइ बुहारी पर्ने अस्मिता बन्जाराको इन्टरभ्यू गरेका थियौँ र त्यो इन्टरभ्यू धेरैजनाले हेर्नुभएको थियो र पछिल्लो समय चाहिँ रञ्जना मैनालीले जुन किसिमको इन्टरभ्यू दिनुभएको छ त्यो हिसाबले अहिले विभिन्न टीका टिप्पणीहरू आइरहेका छन् र यो विषयमा थप स्पष्ट पार्नको लागि र त्यसको प्रतिवाद गर्नको लागि खास के भएको थियो, साँच्चीकै के रञ्जनाले भने जस्तै हो त अथवा होइन, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र अब म कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
रञ्जना मैनालीको इन्टरभ्यू हेर्नुभयो तपाईँले?
हजुर मैले हेर्नुभन्दा नि मलाई सबैजनाले भनिरहनु भएको छ यस्तो होइन रे, हजुरले किन यस्तो भन्नुभयो भन्ने यस्तो कुरोहरू आइरहेको छ।
हजुर, के हो त खास? जस्तो उहाँले जति पनि हजुरले कुराहरू गर्नुभएको थियो त्यसको चाहिँ प्रतिवाद नै गर्नुभएको छ होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर त्यो कुरो कि रवि दाईलाई थाहा छ कि रञ्जना दिदीलाई थाहा छ कि त्यो कुरो मलाई दाईले भन्नुभयो र मलाई थाहा भयो। उहाँले सोच्नुभएको थियो होला रविले केही पनि कसैलाई भनेको छैन भनेर, किनभने दाईले कसैलाई केही कुरा भन्नु हुँदैन, आफ्नो कुरो राख्नु हुँदैन। मम्मी बुवासँग, हामीसँग, उहाँको नि मम्मी बुवासँग रञ्जना दिदीलाई कसैलाई केही नभन्ने दाईको बानी थियो। सायद उहाँले त्यो सोचेर केही भनेको छैन होला भन्नुभयो होला। अब यदि उहाँहरूको राम्रो माया ममता थियो भने किन यो यस्तो भयो त? उहाँको कारणले किन यतिसम्म आयो त? उहाँ किन हेटौँडाबाट यहाँ आउनुभयो? मम्मी बुवा किन लिएर आउनुभयो त? किन उहाँ यत्रो दिनसम्म घर आउनु भएन त? दाइ दिनभरि उहाँ बस्नुभयो, राति किन आउनुहुन्छ त यहाँनिर? म यही मात्र भन्छु उहाँको लागि, यदि उहाँहरूको माया थियो भने।
उहाँहरूको सम्बन्ध त राम्रै थियो रे त, उहाँले भनेअनुसार हामी बोलचाल पनि भयो, हाम्रो सम्बन्ध पनि राम्रै थियो, बोलचाल हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
हजुर उहाँहरूको थियो, पहिला थियो होला थिएन होला उहाँहरूलाई थाहा छ। मलाई त मैले उहाँहरूलाई भेटेँ होइन, केही गरेँ होइन। मसँग दाइ हुनुहुन्छ, दाइले मलाई कुरा गर्नुभयो अनुसार दाइले मलाई पनि भन्नुहुन्थेन। जब मैले दाइको रञ्जना दिदीको म्यासेजहरू पढेँ, अब 1 वर्ष 2 वर्ष 3 वर्ष भने हामीले एक एक बुकहरू निकालेको छौँ, एक एक छ उहाँहरूको। निकाल्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने दाइले केही गर्नुभएको छ कि भन्ने मेरो मनमा लागिरहेको थियो। तर जब मैले त्यत्रो म्यासेजहरू पढेँ, एक एक पढेँ, मेरो आँखाबाट आँसु आयो। उहाँलाई त उहाँहरूको 3 वर्षमा एकचोटि भिडियो कल पनि भएको रहेनछ कि, जबकि मैले मेरो हस्बेन्डसँग बिहान बेलुका दिउँसो 3 टाइम भिडियो कल गरेरै बस्छु। हामी पनि लङ डिस्टेन्समा छौँ, हामी पनि पढ्ने स्टुडेन्ट छौँ, हाम्रो पनि टाइम छैन। हामी 2-2 सेकेन्ड भयो, 2-2 मिनट भए पनि हामी भिडियो कल गर्छौँ। कल मात्र नभएर भिडियो कल गर्छौँ। उहाँहरूको कल पनि छ, कलको लिस्ट मात्र छ, दाइको मिस कलहरू छन्, उहाँले रिसिभ नगर्नु भएको छ। उहाँले जहाँसम्म अलि नराम्रो गरेर दाइलाई हुच्काएर बोल्नुभएको हो कि जस्तो व्यवहार त्यहाँनिर देखेको मेसेजहरूमा।
हजुर, जस्तो उहाँले भनेअनुसार चाहिँ तपाईँले जो कलको म्यासेजको कुरा गर्नुभयो, उहाँले चाहिँ त्यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँले म्यासेज गर्नुहुन्थ्यो अनि मलाई ब्लक गरिहाल्नुहुन्थ्यो, त्यस कारण मैले रिप्लाई गर्न पाएन, त्यस कारण मैले कल गर्न पाएन। उहाँले चाहिँ कल गर्दा म कहिलेकाहीँ काममा हुन्थेँ, त्यसकारण पछि मैले कसरी रिप्लाई गर्नु उसले ब्लक गरिसकेपछि भन्ने कुरा गर्नुभयो।
हजुर सबैजना सधैँ कहिले उहाँको नि पढाइ छ, पढ्न पनि जान पर्ने छ, आफ्नो ड्युटी होला, ड्युटी पनि गर्न पर्ने हुन्छ। अब कहिले अब रेस्ट गर्न पनि हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। तर जब जब दाइ अब बोल्न खोज्नुहुन्छ, दाइले फोन गर्नुहुन्छ, म्यासेजहरू गरिरहनुहुन्छ, उहाँले रेस्पोन्स दिनु भइरहनु हुँदैन। अनि त्यो मात्र नभएर उहाँ कति गरिरहनु भएको होला कि म यहाँ यस्तो छु, राम्रोसँग भन्नुभयो भने त दाइ बुझ्नुहुन्छ नि त। दाइ केही नबुझ्ने मान्छे त उहाँ हुनुहुन्थेन नि त। म यस्तो छु भन्नुभएको भए त राम्रोसँग बोल्नुभयो भने दाइले केही भन्नुहुन्न नि त। म यस्तो छु थाहा छैन तपाईँलाई, के थाहा छैन यस्तो कुरो भन्ने यस्तो यस्तो कुराहरू गरिरहनुहुन्थ्यो। ल यदि उहाँ स्टडीबाट घर जाँदाखेरि पनि उहाँले बोल्न सक्नुहुन्थ्यो, म घर आइसकेँ अब म सुत्छु भन्ने यस्तो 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 नराम्रो बिहेभियरहरू गरिरहनु भएको थियो उहाँले। अब मलाई थाहा थिएन पहिला के थियो कसो थियो भनेर। अब जब हामीले निङ्गाएर हेऱ्यौँ, जब अब हामीले उहाँको म्यासेजहरू पढ्यौँ, त्यसपछि हामीलाई थाहा भयो कि उहाँहरूको रिलेसन राम्रो थिएन। अब 5-6 महिनासम्म चाहिँ राम्रो चलिरहेको रहेछ। त्यो बेलामा चाहिँ के रहेछ भने खासमा चाहिँ दाइको गाडी थियो, दाइ अब अप एन्ड डाउन गरिरहनुहुन्थ्यो, कहिले कसैलाई घुमाउनको लागि भन्दा पनि उहाँको गाडीबाट पैसा आउने कारणले गर्दाखेरि रञ्जना दिदीलाई पठाउन पर्छ भनेर उहाँको पसल पनि थियो, पसलमा मान्छे राखेर आफू पैसा आउँछ कि भनेर रञ्जनालाई पठाउन सक्छु कि भनेर उहाँ हिँडिरहनुहुन्थ्यो। उहाँले त्यो टाइम म्यासेज गर्नुहुँदो रहेछ रञ्जना दिदीले। अनि उहाँले उहाँले रिप्लाई नगर्नु हुँदो रहेछ। यस्तै यस्तै उहाँको बिचमा यस्तो भएर 2-3 महिनाबाट अब डकुमेन्ट्सहरू पनि बिगार्ने काम उहाँले गर्नुभएको रहेछ। उहाँले भन्नुभयो पुलिस केस 5-6 चोटि पर्नुभयो। यदि उहाँ पुलिस केस पुलिसले सोध्दैमा पुलिस केस पर्ने हुँदैन नि त। पुलिस केस पर्नु भनेको त पुलिसले लिएर जाने, समातेर जेलभित्र हाल्नु भनेको त्यो ठुलो ठुलो क्राइम हो नि त। तर उहाँलाई लास्टमा डकुमेन्ट्स बनाउनको लागि किन पुलिस केस बनाउनु पर्यो त? पुलिस रिपोर्टहरू बनाउन पर्ने हुन्छ नि त, पेस गर्न पर्ने हुन्छ नि त। उहाँले किन बनाएर पठाउनु भयो त? यदि त्यो कारण थियो भने उहाँ दाइले मलाई किन भन्नुभयो त? उहाँको कारणले गर्दाखेरि उहाँले बिगार्नु भयो, यस्तो यस्तो भनिरहनु भएको छ दाइले मलाई, मेरो म्यासेजमा पनि छ। अघिल्लो मलाई त्यो चाहिँ कहिले भन्नुभयो भने अघिल्लो दिन राति 8 गतेको दिन भन्नुभयो उहाँले मलाई।
ओके, जसरी अब तपाईँले बिचमा उहाँहरूलाई चाहिँ उहाँहरूको सम्बन्ध राम्रो होस् भनेर मिलाउने प्रयास पनि गर्नुभयो र तपाईँले घरमा तपाईँले आफ्नो जुन माइती घरमा लिएर चाहिँ केही टाइम चाहिँ छोडिदिनु भयो। त्यहाँ कुराकानी गर्दाखेरि उहाँले चाहिँ मैले चाहिँ खासमा रविसँग म त्यहाँ हाम्रो कुराकानी चाहिँ खासमा अब त्यहाँ नजाने, हामी जे सम्बन्धको कुरा मात्रै भयो, त्यहाँ भन्नाले भण्डारा नजाने भन्ने कुरा भयो भन्ने कुरा गर्नुभएको छ उहाँले। तर बाहिर जसरी मिडियामा आएको छ त्यो कुरा चाहिँ उहाँले स्वीकार्नु भएन।
उहाँ भण्डारा नजानी भन्नुभयो।
हजुर हजुर।
यस्तो हामी भण्डारा आउने भन्ने क्रममा थियौँ।
तर रविजीले चाहिँ नजाने भन्ने कुरा गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन?
उहाँ यदि उहाँहरूको रिलेसन राम्रो थियो भने त किन भण्डारा आउन पर्ने थियो त? अन्त गएर बस्नुभएको भयो भने त हुन्थ्यो नि। यदि अप्ठ्यारो थियो भने फ्यामिलीमा बस्नको लागि उहाँहरूको माया त एकदम थियो भन्नुभयो त, देखाउनु भयो त, प्रुफ गर्नुभयो त, अनि किन नजानु भएको त भण्डारा? भण्डाराभन्दा अन्त किन नजानु भएको त? घुम्नलाई दाइले एकदम चाहिरहनु भएको थियो, बुढी आउँछ कि म घुमाउनु लिएर जाउँ कि सपिङ गराउँछु भन्ने उहाँको सोच थियो त, उहाँ किन नजानु भएको त उसो भए?
जस्तो अब फोटो खिच्ने कुराको पनि उहाँले कुरा गर्नुभएको छ। फोटो खिच्ने मामलामा पनि खास गरी म चाहिँ के जन्तीलाई के गर्दै थिएँ, जन्तीको लागि के गर्दै थिएँ साली भएको नाताले, त्यस कारणले गर्दाखेरि म बिजी भएर फोटो खिच्न सकिनँ भन्ने कुरा गर्नुभयो।
हजुर, यस्तो हो, त्यो समयमा के भएको थियो भने हामी तलपट्टि पछाडिपट्टि उहाँहरूको खानाहरू जहाँ जहाँ पकाइरहेको थियो जन्तीहरूको लागि त्यहाँनिर दाइले काम गरिरहनु भएको थियो। अनि त्यहाँनिर उहाँहरूको आफ्नो आफन्तहरू सबैजना हुनुहुन्थ्यो, म अनि उहाँको मम्मी अनि हाम्रो सासू मम्मी अनि रञ्जना दिदी, हामी चारजना फोटो खिच्यौँ सबैजनाले। हामी अब चारजना फ्यामिली चारजना त्यहाँनिर भएको कारणले गर्दा सबैजनाले फोटोहरू खिचिरहनु भएको थियो, हेरिरहनु भएको थियो। हामीले तल फोटो खिच्यौँ अनि त्यसपछि माथि गयौँ। अब जन्ती आउने बेला भयो, टाइम भयो भयो भनेर बसिरहेको थियौँ। जाँदाखेरि उहाँको साथीहरूलाई नि मैले अब नचिने पनि चिने पनि म बोलिरहेको थिएँ सबैजनासँग, बोल्ने उहाँसँग बोल्ने, उहाँको दिदीहरूसँग बोल्ने, सबैजनासँग भित्र घुसेर भयो भने म बोल्ने म गरिरहेको थिएँ। अनि त्यत्तिकैमा मम्मीले, सासू मम्मीले फोटो खिच्नको लागि बोलाउनु भएको रहेछ उहाँले। अनि बाहिर आउनुभयो, माथिपट्टिको बाहिर आउनुभयो। अनि त्यसपछि त्यहाँनिर रञ्जना फोटो खिच्न आऊ भन्नुभयो, मलाई पनि बोलाउनु, अस्मिता फोटो खिच्न आऊ भन्नुभयो मलाई पनि। हामी यहाँ यतिजना त छौँ नि, चारजना पाँचजना छौँ, हाम्रो फोटो खिचौँ एउटा। बुवा हुनुहुन्न, बुवाको खुट्टा भाँचेर बैशाखीमा बस्नुभएको छ भन्ने कुरा गर्नुभएको थियो। अनि उनी आउन मान्नु भएन। के भन्नुभयो भने हजुरहरूसँग भयो भने, अस्मिता र हजुरसँग भयो भने चाहिँ फोटो खिच्छु, रविसँग म फोटो खिच्दिनँ भन्नुभयो उहाँले। अनि मैले फेरि उहाँभित्र जानुभएपछि अनि दाइ त्यहाँ उभिएर बसिरहनु भयो, उहाँलाई हेरिरहनु भयो। हेर्दाखेरि अनि मलाई माया लाग्यो कि अब होइन फोटो खिच्नुपर्छ। अब फेरि उहाँ अस्ट्रेलिया जाने दिन आइसक्यो, कहिले फोटो खिच्ने? मलाई चाहिँ के लागेको थियो भने एकचोटि बोल्नुभयो भने मात्र मलाई त आनन्द लाग्छ भन्ने भएको थियो कि मलाई चाहिँ। अनि मैले बोलाएँ उहाँहरूलाई, अनि रञ्जना दिदीलाई मैले बोलाएँ, अनि आउनु न दिदी आउनु, फोटो खिच्नु, फोटो खिचौँ भने। अनि त्यसपछि उहाँले के भन्नुभयो भने ए अब एप्लाई गर्नको लागि होला भन्ने कुरा गर्नुभयो कि। उहाँलाई यदि लग्न मन थियो भने एप्लाई गर्नको लागि अब उहाँलाई उहाँ लग्न मन थियो भने किन फोटो खिच्न मान्नु भएन त? म खिच्दिनँ खिच्दिनँ किन भन्नुभयो त? हामीसँग चाहिँ खिच्ने रे, हामीसँग चाहिँ नाता बनाउने रे, रवि दाईसँग चाहिँ किन नाता बनाउन खोज्नु भएन त? उहाँको माया कहाँ गयो त त्यो बेलामा चाहिँ? दुनियाँले देखिरहेको थियो, उहाँको आफ्नो आफन्तले देख्नु भएको थियो, साथीहरूले देख्नु भएको थियो। अनि दाइले मलाई के भन्नुभयो, छोडिदियो, मान्छेलाई देखाउन पर्दैन, अहिले फोटो खिच्न पर्दैन भन्नुभयो दाइले।
अनि त्यतिकैमा दाइ जानुभयो आफ्नो काममा। अनि जन्तीहरू आउनुभयो। जन्तीहरू आउनु भएपछि हामी माथिबाट हेऱ्यौँ अनि उहाँहरू तल जानुभयो। म र मम्मी माथि नै थियौँ। म उहाँको साथीहरू आफ्नो मेरो साथीहरूसँग बसिरहेँ। म पनि रवि दाईको नजिक गइनँ, किनभने मैले दाईको टाढाबाट दृश्यहरू के के गरिरहनु भएको छ भने म त वाच गर्नु थियो। मैले हेरेँ उहाँहरूसँग कसरी अब आफ्नो आफन्तहरूले नजिक गएर बोल्नुहुन्छ भने उहाँहरू कसैले पनि रवि दाईलाई खोज्नु पनि भएन। यस्तो यस्तो भइरहेको थियो। अनि हामी यत्तिकैमा गयौँ, मम्मी जानुभयो। अनि लास्ट जन्तीसम्म अब त्यहाँ गयौँ। त्यहाँ सबैजनाले त्यो जुत्ताको बार्गेनिङ गर्ने टाइममा पनि रवि दाई टाढा बसेर त्यो टेबलहरू यताउता गरिरहनु भएको थियो। अनि दाई त हजुर सबैजना फ्यामिली हुनुहुन्छ, त्यहाँ मम्मी पनि हुनुहुन्थ्यो, मामा पनि हुनुहुन्थ्यो, दिदी, भिनाजु, भाइहरू, बुवाहरू, फुपूहरू सबैजना हुनुहुन्थ्यो। हजुर मात्र नहुँदा कति नराम्रो देख्छ, हजुर जानु न अगाडि मैले भनेँ। मेरो मम्मी र मैले यसरी धक्का लिएर पठाइदियौँ। अनि दाइ साइडमा बस्नुभयो। अनि फोटो आउँछ कि भने फोटो खिच्नुभयो भनेर मैले भन्दाखेरि मैले कोहीसँग फोटो खिचेको छैन, मम्मीसँग मात्र फोटो खिचेको छु, भान्जा के अरे सालोहरूसँग फोटो खिचेको छु भन्ने कुरा भयो। यस्तो यस्तो कुरो भएको थियो हाम्रो। अनि मलाई दाइले पुऱ्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि म र मम्मी भएको कारणले गर्दा हामी आफै जान्छौँ भन्यौँ। रञ्जना दिदीको आफन्तले नै पुऱ्याइदिनु भयो हामीलाई। त्यहाँ हामी मात्र लास्टमा थियौँ, अटो अलि नपाउने कारणले गर्दाखेरि बाबा पनि लिन आउन खोज्नु टाढा हुनुहुन्थ्यो, लिन आउनु भएन। त्यहाँबाट म घर गएँ।
ओके, यो कुरा भयो। अब जसरी एयरपोर्टको कुरा पनि छ, एकदमै चर्चित, यो एयरपोर्टमा चाहिँ उहाँ लिन जानुभएको, त्यसपछि टच गर्दाखेरि पुलिसले पुलिस केस गरिदिन्छु भनेर जो आरोप लागेको थियो उहाँसँग, उहाँले चाहिँ यो कुरा पनि होइन, हामी बिच त्यस्तो केही पनि भएन, त्यस्तो हामी राम्रैसँग आयौँ, उहाँ गाडी लिएर जानुभएको थियो भन्ने कुरा गर्नुभयो।
हजुर, उहाँले त्यो कुरो भन्नुभएछ, उहाँलाई थाहा होला किन भन्नुभयो, कसो भन्नुभयो, आफू सायद पन्जिनका लागि भन्नुभयो होला। दाइले मलाई भनिसक्नु भएको थियो कि अस्मिता मलाई रञ्जनाले यतिसम्म गर्यो, मलाई यस्तो मात्र भन्यो भनिरहनु भएको थियो। अब मैले त कसरी प्रुफ गरौँ भन्नु न हजुरहरू, किन म त्यहाँ थिइनँ, अब मैले आफ्नो आँखाले देखेको होइन, दाइले मलाई भन्नुभएको हो।
आउँदै गरेको त तपाईँले इन्फर्म गरिदिनु भएको थियो होइन?
हजुर, आउँदै गर्नुभएको छ भने त मैले इन्फर्म गरिदिएको होला। यदि उहाँले इन्फर्म गर्नुभएको भए त हामी कसैलाई त त्यसरी भन्न पर्ने हुन्थेन होला नि त। कति टाइम भनिदेऊ न भनेर मलाई फोन गर्न पर्ने थिएन होला नि त, मलाई थाहा छ भनेर भन्नुभएको नि त। उहाँलाई दाइ उसो भए यदि उहाँहरूको रिलेसन राम्रो थियो भने दाइलाई थाहा हुनपर्ने नि त, उहाँ आउँदै हुनुहुन्छ, यदि टाइममा आउँदै हुनुहुन्छ भन्ने कुरो त किन उहाँ रातारात गएर एक्सिडेन्ट परेर जानुभयो त?
ओके, यो कुरा पनि भयो। जसरी अब अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा, जस्तो पहिलोपटक भिजा रिजेक्ट भइसकेपछि रविजी चाहिँ कन्ट्याक्टमा रहनु भएन, 7-8 महिना चाहिँ इन्डिया जानुभयो, कसैसँग पनि कन्ट्याक्ट गर्नु भएन। पछि चाहिँ यदि अस्ट्रेलियाको भिजा लाग्दैन भने अब हामी रिलेसनमा बसिरहनुको औचित्य छैन भन्ने हिसाबले कुराकानी गर्नुभयो भन्ने कुरा रञ्जनाजीले गर्नुभएको छ होइन? यो विषयमा भनिदिनु न।
यो मेरो बिहे हुनुभन्दा अगाडिको कुरो हो, यो मलाई राम्रोसँग चाहिँ थाहा छैन। दाइले चाहिँ मलाई भन्नुभएको छ, म त अस्मिता, म त सबै ठाउँमा घुमेको छु, म नेपालको हरेक कुना कुनामा म पुगेको छु, मलाई नचिन्ने मान्छे कोही पनि हुनुहुन्न, मलाई सानोले नै चिन्नुहुन्छ, रवि भनेर चिन्नुहुन्छ हरेक मान्छेहरूले, मैले हेल्प गरिरहेको हुन्छु। म इन्डिया पनि गएँ, 6-7 महिना बस्नुभएको होइन अरे, 3-4 महिना जति चाहिँ बस्नुभएको हो उहाँ। अनि बुवा मम्मीसँग चाहिँ बहुत सम्पर्क हुनुहुन्न अरे थियो होला, बरु के रिसाएर जानुभएको थियो कि अब के मम्मीहरू उहाँ त्यही पनि उहाँहरू कहाँ हुनुहुन्थ्यो भन्नुभयो, घरैमा हुनुहुन्थ्यो अरे। जे होस् यतिसम्मको मलाई थाहा छ कि बिहानदेखि बेलुकासम्म के गर्नुभयो भने रञ्जना दिदीलाई एक एक टिप्पणी दिनुहुन्थ्यो उहाँले।
ए त्यस्तो हुन्थ्यो।
हजुर, उहाँले भन्नुभयो हाम्रो सम्पर्कै थिएन। अनि उहाँको मम्मीले भन्नुभयो कि अब केटी लिएर हिँड्ने जस्तो कुरा गर्नुभयो, तर यो एकदम गलत हो। रञ्जनाकै लागि भनेर उहाँ इन्डिया अब त्यही पनि कहाँ कहाँ बस्नुभयो भन्ने होइन, उहाँ कि मेरो देवरसँग बस्नुभएको हो, अङ्कलको छोरासँग बस्नुभएको हो। अनि 6-7 महिना पनि होइन, उहाँ 3-4 महिना बस्नुभएको हो। बिहानदेखि बेलुकासम्म के गर्ने, कस्तो गर्ने, के गर्ने भनेर रञ्जना दिदीलाई एक एक भनिरहनुहुन्थ्यो उहाँले।
ओके, अब त्यो दिनको घटनाको कुरा गरौँ। घटनाको विषयमा पनि उहाँ चाहिँ पहिले नै आउनुभयो र आइसकेपछि हामी चाहिँ म कता बाटोमा हुँदा नै कल आइसकेको थियो उहाँले विष सेवन गरेको, तर म पुग्दासम्म आधी घन्टा भइसकेको थियो, तर उहाँहरूले हस्पिटल लिनुभएको थिएन, आमाले चाहिँ काखमै राखिरहनु भएको थियो भन्ने कुरा, त्यस्तो आरोप उहाँले लगाउनु भएको छ।
हजुर, म उहाँसँगै थिएँ जब फोन गएको हो। फोन मम्मीले चाहिँ डाइरेक्ट उहाँलाई गर्छु भनेर गर्नुभएको होइन कि के गर्नुभयो त्यो मलाई थाहा भएन, म झुट बोल्दिनँ। हेर्नु, फोन गएको हो। हामी जब डडुवा आइपुग्यौँ, डडुवा मर्ताल पुल भनौँ, मर्ताल पुल आइपुग्यौँ, अनि मम्मीलाई फोन गरेछ। अनि रविले त के गर्यो के गर्यो भनेर फोन गयो। अनि म आत्तिएँ। अनि म आत्तिएपछि के भयो के भयो भन्दाखेरि इमर्जेन्सी इमर्जेन्सी भन्नुभयो। मम्मी बुवाले केही पनि भन्नु भएन। अनि त्यसपछि अनि मैले रञ्जना दिदीलाई, रञ्जना दिदी म सँगै बसिरहेको थिएँ, रञ्जना दिदी जे गरेको जस्तो जे भए पनि हजुर प्लिज एकचोटि चाहिँ राम्रोसँग बोलिदिनु ल दाइसँग, केही हुँदैन, मैले यसरी भनेँ। अनि के भन्नुभयो भने उहाँले झ्यालबाट बाहिर हेरेर उसकै कारणले गर्दाखेरि हो यो सबै भएको, यसरी भन्नुभयो उहाँले। अनि मलाई के लाग्यो भने ए उहाँले केही गर्दाखेरि उहाँलाई केही पनि लाग्दैन रहेछ, उहाँको माया दया केही पनि रहेनछ भन्ने मैले त्यहाँबाट हार मानिसकेको थिएँ उहाँबाट। अनि म दाइ ट्याक्क त्यो हाम्रो उहाँले भन्नुभयो घरभित्रबाट निकाले, घरभित्रबाट निकालेको होइन, हामीले बाटोमा भेट भएको उहाँलाई, बाटोमा हुनुहुन्थ्यो। अनि त्यसपछि गर्दाखेरि के भयो के भयो, म आत्तिँदै गएँ। पहिला सुरुमा म गएको, उहाँ पनि जानुभएको, के भयो के भयो भन्दै जाँदाखेरि गाडीमा हाल्न थाल्नु भएको थियो मम्मीले। अनि त्यसपछि म भित्र पस्न थाल्दाखेरि उहाँले मलाई पछाडि धकेल्नु भएर उहाँको मम्मी र उहाँ जानुभयो, उहाँहरू जानुभयो। अनि मेरो गाउँ छिमेकी दाईहरू अनि सबैजना मिलेर लिएर गयौँ। म पछि पछि गएँ। अनि म पछि जाँदाखेरि म त के भयो, पहिला सुरु मलाई के भयो के भयो मलाई थाहा छैन, म त होसैमा थिइनँ, म त मेरो खुट्टा पनि एकदमै भयो कि अब के भयो भन्ने मात्र मलाई आँट आएन। अब कसैसँग अब केही भयो कि के गर्नुभयो भन्दाखेरि लास्टमा बिख खानुभयो भन्ने मलाई भन्नुभयो। अनि म त एकदम सक्ड भयो कि झन् मेरो दाइ यस्तो त हुनुहुन्थेन, हामी यहाँ कुरा गर्न आउँदै थियौँ त, किन यस्तो गर्नुभयो दिदीले त्यति भन्दाखेरि म त किन यस्तो गर्नुहुन्छ भन्ने मेरो मनमा मात्रै लाग्यो कि एउटा नभए अर्को त पाइहाल्नुहुन्छ नि, दाइ त स्ट्रङ मान्छे हुनुहुन्थ्यो, उहाँले सबैलाई सम्झाउने बुझाउने, मलाई पनि सम्झाउने बुझाउने, सबैलाई त्यस्तो मान्छे हुनुहुन्थ्यो। के भन्नुभयो मेरो घरबाट जब रुनुभयो नि मलाई मेरो मनभित्र यस्तो लागेको थियो कि आज केही हुन्छ कि भन्ने मनभित्र परेको थियो कि मलाई चाहिँ। र रञ्जना दिदी बोल्दै नबोल्ने, रुँदाखेरि पनि म छु नि भन्ने एउटा हुन्छ नि, यदि उहाँको माया थियो भने म छु नि त, म तिम्रो साथ दिन्छु नि त, के भयो त अस्ट्रेलिया जान नपाएर। यदि अस्ट्रेलिया जानको लागि उहाँलाई रुन पर्ने त थिएन होला नि त, उहाँसँग बस्नको लागि रुनुभएको थियो होला नि त उहाँले।
त्यो कुरा भइहाल्यो। जस्तो अब हस्पिटलको कुरा गरौँ, हस्पिटलमा पनि मैले नै उहाँलाई लगेको, मेरो श्रीमानलाई मैले नै लगेँ, मैले नै एडमिसन गरेँ, म नै जिम्मेवारी भएर त्यहाँ मैले के साइन गरेँ होइन, सबै मतलब हस्पिटलको सबै जिम्मा मैले नै लिएँ भन्ने कुरा उहाँले गर्नुभयो। प्लस चाहिँ अब त्यहाँ चाहिँ आफन्तहरूको भिड जम्मा भएको हुनाले धेरैले धकेल धाकेल गर्दाखेरि म चाहिँ त्यता अगाडि जान सकिनँ आइसियुको बेला लाने बेला भन्ने कुरा गर्नुभएको छ उहाँले।
हजुर, उहाँलाई यदि माया भएको भए मान्छेले धक्कलेर धकेलिने हुँदैन। यदि माया थियो भने हामी अन्धो भएर त्यो हात खुट्टा छोडेर मलाई त त्यस्तो भयो भने दाइको हालत त्यस्तो देख्दाखेरि म त कसैलाई नहेरेर आँखा नदेखेर म दाइको अगाडि गएर पहिला सुरुमा हात खुट्टा मैले समातेँ भने खुट्टालाई मैले तातो बनाएर राख्ने काम म र मम्मीले गरिरहेको थियौँ। उहाँहरू मैले पहिला सुरुमा जाँदाखेरि बाहिर देखेँ उहाँहरूको मम्मीहरूलाई के भन्नुभयो भने अस्मिता यत्रो ठुलो हुँदाखेरि पनि म के अरे यस्तो भन्नुभयो क्या। पहिला सुरुमा के भन्नुभयो भन्दाखेरि के अरे मैले गर्दाखेरि भयो भने अनि मैले दाइ दिदी चुप लाएर बस्नु अहिले यो बेलामा अहिले चुप लाएर बस्ने हो दिदीले भन्नुभयो, मम्मीले मम्मी चुप लाएर बस्नु अहिले भित्र हामी हेरौँ कस्तो कन्डिसन छ भने अनि उहाँहरू बाहिर बस्नुभयो। अनि त्यसपछि म भित्र गएँ। अनि त्यसपछि भित्र त्यहाँनिर जाँदाखेरि मम्मी रोइरहनु भएको छ, मान्छे आफ्नो आफन्तहरू सबैजनाले घेरिरहनु भएको छ, नचिने मान्छेहरू पनि आइरहनु भएको छ, इमर्जेन्सीमा राखेर दाइ यहाँ आएर लट्ठ पारेर हेरिरहनु भएको छ। अनि अब डक्टरहरूले अब ट्रिटमेन्ट दिइरहनु भएको छ। म हात समाउने गर्छु, कहिले कहिले टाउको समाउने गर्छु, कहिले खुट्टा तातो बनाउने काम गर्छु, न केही हुन्छ कि भनेर मैले गर्ने होइन नि त त्यहाँनिर त। म त बुहारी जस्तो मान्छे थिएँ नि त, मलाई के को माया थियो त? उहाँ त बुढी जस्तो मान्छे हुनुहुन्थ्यो नि त। यदि उहाँको माया थियो भने त किन बाहिर गएर बस्नुहुन्छ? मैले त एकछिन छोड्न सकिनँ त, मलाई मान्छेले बोलाउँदाखेरि बल्ल म गएँ त। उहाँ किन माया थियो भने किन त्यहाँनिर बस्नु भएन? हात समाएर खुट्टा समाएर टाउको सुमसुमाएर म यहाँ छु भन्ने उहाँले त गर्न सक्नुहुन्थ्यो नि त, किन गर्नु भएन? मम्मी मात्र रोएर किन बसिरहनु भयो त्यहाँनिर? उहाँको माया चाहिँ कहाँ गयो त त्यो बेलामा? अरूले पछाडि धक्कलेर धकेलिने हुँदैन नि त, मायालाई कसैले पनि धक्कल्न सक्दैन।
ओके, अन्तमा चाहिँ अब जसरी उहाँ चाहिँ अस्ट्रेलियाबाट फर्किँदा मैले चाहिँ बुवा आमालाई इन्फर्म गरेको थिएँ र बुवाले पनि अब उताको के हो तिम्रो बिहेको कुराकानी सक त्यसपछि यता आऊ भन्ने कुरा गर्नुभएको थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। मतलब बुवा आमालाई चाहिँ उहाँ आउँदै गरेको थाहा थियो?
बुवा मम्मीलाई यही गति आउने भन्ने चाहिँ थाहा थिएन। बुवाले नि होइन, बुवा मम्मीले सायद फोन गर्नुभएको थियो, कुन चाहिँ कसको मोबाइलबाट गर्नुभएको छ मलाई थाहा भएन। मैले सुनिरहेको थिएँ, म यहीँ थिएँ। अनि मैले सुन्दाखेरि चाहिँ के भन्नुभएको थियो भने मम्मीले, रञ्जना तिमी कहिले आउने हो, रविलाई भनिदिन पर्यो, थाहा छैन उसलाई, तिमीहरू दुईजनाको बिच बोलचाल भएको छैन अरे, अब त्यहाँ सानो भएको भान्जाहरूलाई लुगाहरू लिएर आइदिनु सबै थोक यस्तो यस्तो भन्नुभएको थियो। अनि मम्मी म अब के भन्नुभयो उहाँले, त्यति चाहिँ म बुवा मम्मी आफैले फोन गरेर सोध्नु भएको उहाँलाई, इन्फर्म भनेको चाहिँ त्यही हो।
ए ओके, पक्कै पनि दर्शकहरू सबै कुरा क्लियर भयो होला भन्ने मेरो अपेक्षा हो। जति पनि रञ्जनाजीले अस्वीकार गर्नुभएको थियो त्यो कुराहरूलाई चाहिँ प्रतिवाद गर्नुभएको छ उहाँले। र जसरी अब अदालतको विषयमा जाउँ थोरै होइन, जसरी अदालतले 1 लाख धरोटीमा रिहा गरेको छ र तपाईँहरूले चाहिँ अब न्यायालयले न्याय गर्न सकेन भन्ने कुरा गर्नुभएको छ। अब यसलाई चाहिँ अगाडि अब उच्च अदालत जाने, सर्वोच्च अदालत जाने, अरू त पाटाहरू त अझै पनि बाँकी छन् होइन, के छ तपाईँहरूको फ्यामिलीको तर्फबाट चाहिँ?
अब उहाँ त्यो बेलामा उहाँ निस्किनु भएको भने अब कि जेलमा बसेर अगाडि बढ्ने कि बाहिर निस्किएर अगाडि बढ्ने भन्ने कुरो भएको हो। अब त्यहाँनिरबाट उहाँ घरै बसेर गर्न सक्नुहुन्छ भन्ने अदालतको फैसला हो त्यो। हामी अब अझै स्ट्रङ बनेर अघि जान सक्छौँ कि भन्ने हामीलाई आशा छ। अब कानुनी हिसाबमा अघि बढ्न पर्छ उहाँहरूको। अब हामी त शोक मनाएर बसिरहेको मान्छे थियौँ, हामीलाई त यहाँ जाने त्यहाँ जाने भन्ने हाम्रो त केही सोच्न सक्ने त थिएनौँ नि। हाम्रो मान्छे हामीले गुमाएको थियौँ, उहाँहरूले कुन हिसाबले चल्नुपर्छ के गर्नुपर्छ भने उहाँहरूलाई त गएको दिनदेखि नै थियो होला सायद, उहाँहरूलाई धेरै टाइम थियो, हामीलाई टाइम पनि थिएन। हामीले सायद केही गर्न सक्यौँ कि सकेनौँ। कानुनलाई त कानुनको हिसाबले हामी अघि बढ्न पर्छ। हामीले यो बोलेर यस्तो भयो त्यस्तो भयो भने अघि बढ्न सक्ने टाइम थिएन त्यो बेलामा हामीसँग, किनभने हामी शोक मनाएर हामीले उहाँको क्रिया गरेर 13-14 दिनसम्म हामी कहीँ हिँड्न पाएनौँ कि त्यसपछि उहाँको के अब यताउता गर्नको लागि उहाँको लागि अब देउघाट गएर बत्ती बाल्ने ओर्ने हामी कुन कुन ठाउँमा पुग्न सक्छौँ उहाँको राम्रो लागि भनेर हामी त्यो मात्र गरेर बसिरहेको थियौँ घरमा। अब हामी एक दिन दुई दिन अघिबाट मात्र हामीले अब अघि बढ्न खोजेको थियौँ। त्यो कारणले गर्दाखेरि हामी राम्रोसँग हिँड्न नपाएको कारणले गर्दाखेरि सायद हामी उहाँलाई बाहिर निकाल्नु भयो होला, के भयो होला, हाम्रो विक हुनसक्छ, त्यो केही छैन। हामीलाई त्यो उहाँ बाहिर निस्किनु भयो भनेर हामी दुःखी पनि छैनौँ, किनभने अन्याय र न्याय कानुनले हेरिहाल्छ। हामीलाई अब टाइम हुन्छ, राम्रोसँग हामी अघि बढ्छौँ। सायद हामीसँग भएको अब मरेर जान त गइसक्यो, हामीसँग त्यो भन्दा ठुलो प्रुफ त हामीसँग केही छैन। अब उहाँले त जे बोल्दै नि हुन्छ भन्ने उहाँले युज गरिसक्नुभयो, मरेको मान्छेलाई नि युज गरेर अघि बढिरहनु भएको छ। अब जबकि रञ्जनाले गर्दाखेरि यस्तो भयो भन्ने हुँदा हुँदा पनि रञ्जना रञ्जना भन्दाखेरि मैले रवि रवि भने भन्ने जस्तो कुराहरू, मैले अँगालो मारेर बसेँ भन्ने जस्तो कुराहरू आइरहेको छ। तर त्यसलाई हामी कसरी पछाडि पार्ने त, कसरी हामी अपोजिट एगेन्स्ट जाने त भन्ने त दाइसँग मात्र थियो नि त। दाइले मैले यस्तो कारणले गर्दाखेरि हो भन्ने दाइसँग मात्र छ नि त त्यो।
अदालतले पनि जसरी एक दिन अगाडि हुने फैसला अलिकति ढिलो गरेर सुनाएको हो।
हजुर, त्यसमा चाहिँ हामी एकदम दुःखी छौँ, किनभने हाम्रो बस सुरु भएको त्यहाँनिर 2:30 बजेबाट हो। अब 4 बजे सकिने, हाम्रो अफिस टाइमले भनेको त 4 बजे सकिने हो। हाम्रो 1.5 घन्टा टाइम थियो मजाले। 2:30 बजेबाट सुरु हुँदादेखि 3 बज्दाखेरि नै सकिसकेको थियो हाम्रो, जबकि आधा घन्टामा सबै कुरा त्यहाँनिर 4 बजेसम्म हाम्रो सबै कुरा सकिन्थ्यो। त्यहाँनिर चाहिँ केही भयो कि भन्ने हामीलाई पनि लागिरहेको छ त्यो।
ओके, पक्कै पनि हामी पनि तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने त्यही पक्षमा छौँ होइन, त्यसकै लागि आवाज उठाइरहेका छौँ। अन्तमा जतिले यो भिडियो हेरिरहनु भएको छ पक्कै पनि सबैजनाले हामीले पनि पहिले तपाईँको इन्टरभ्यू गरिरहँदा पनि उहाँहरूले तपाईँहरूकै न्यायको लागि बोलिरहनु भएको छ, तपाईँहरूले न्याय पाउनै पर्छ भनेर भनिरहनु भएको छ। अन्तमा यो दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, अब यहाँ मेरो कुरो उठाउनुभन्दा पनि ठुलो कुरा रवि र रञ्जना बिचको उठाउनु छ, किनभने रवि मर्नुको कारण रञ्जनै हो भन्ने हामी सबैलाई थाहा छ नै। अब प्रुफ पनि हामी गर्न सक्छौँ सक्दैनौँ त्यो हामीले अब गर्ने होइन, कानुनले गर्ने हो। त्यो कारणले गर्दाखेरि मलाई नराम्रो बनाउनु सट्टा पनि मेरो घरको, मेरो त मलाई मेरो हस्बेन्डपट्टिको त भइरहेको छ नि त, मेरो फ्यामिली नगरे है मलाई हस्बेन्डले कसरी सपोर्ट गर्नुहुन्छ त? म त पढ्नको लागि उहाँ बसेको थिएँ। मेरो कुरा गर्नुभन्दा रवि र रञ्जनाको के थियो भन्ने मात्र त्यसपट्टि मात्र चासो दिनुभयो भने एकदम राम्रो हुन्छ।
हस्, thank you so much.
हजुर, धन्यवाद।